जय होस्, जय होस्, जय होस्। जैन कथाबाट सुरु गर्न चाहन्छु। मुक्तिको सेरोफेरोमा एकजना युवक स्वाट्ट एक दिन उसलाई अनुभव के भयो भने यो जिन्दगी भनेको दुःखै दुःख हो, मैले बुझेँ। उसलाई यही कुराको बोध भयो। त्यसकारण म मुक्त हुन चाहन्छु, म सम्पूर्ण यो सांसारिक बन्धनबाट मुक्त हुन चाहन्छु। किनकि मैले बाउलाई हेरेँ, आमालाई हेरेँ, माउलीलाई हेरेँ, सबैलाई हेरेँ, काकालाई हेरेँ, जिन्दगीमा दुःखै दुःख छ, पीडै पीडा छ, दर्दै दर्द छ। त्यसकारण म यसबाट वाक्क दिक्क भइसकेको छु, म अब मुक्ति खोज्छु। प्यास लाग्यो, म मुक्त हुन चाहन्छु। एउटा युवा, त्यस्ता युवा त्यो कालमा पनि थियो, यो कालमा पनि छ, भोलि पनि रहनेछ। हाँसे पनि रहन्छ, नहाँसे पनि रहन्छ। ओके, अब जाने कहाँ त गुरु कहाँ जाने? जसरी कोही कोही मान्छे मनोक्रान्तिमा आए जस्तै त्यो आउने जाने क्रम चाहिँ हिजो पनि थियो, आज पनि छ, भोलि पनि रहन्छ। अनि गुरु खोज्दै गए। एकजना त्यो बेला विख्यात गुरु, नाम चलेको गुरु लिन्ची भन्ने, यो जापानिज कथा हो। लिन्ची भन्ने एकजना गुरुको नाम सुने, मुक्त पुरुष अरे यिनी। मुक्तिको लागि त मुक्त पुरुष कहीँ जानु पर्यो, मुक्त पुरुष कहाँ जानु पर्यो भनेर कुदेर जान्छ, हात जोडेर खुट्टा ढोगेर गुरुलाई अनुनय विनय गर्छ, गुरुदेव म मुक्त हुन चाहन्छु, अरू मलाई केही पनि चाहिँदैन, म बुद्ध हुन चाहन्छु, म शुद्ध हुन चाहन्छु, म मुक्त हुन चाहन्छु, मलाई केही पनि चाहिँदैन, मलाई सांसारिक कुरा केही पनि चाहिँदैन। के रे, के रे, के रे, फेरि भन्नु त। होइन, उसले सोधेको, गुरुले सोधे क्या, के रे, के रे, के रे, के चाहन्छौ बाबु? लिन्ची भन्ने गुरुले सोधे, गुरुदेव म बुद्ध हुन चाहन्छु। के रे, के रे, के रे, के रे, उनले सोधे भने के हुन चाहन्छौ रे? म बुद्ध हुन चाहन्छु भन्नासाथ गुरुले लिन्ची भन्ने गुरुले खोइ मेरो लौरो भनेर लौरो समातेर ड्याम कि ड्याम पिट्न थाल्यो यो केटालाई जो मुक्ति खोज्न आएको छ। केटा भागेछन्, अब ड्याम कि ड्याम लागेपछि त भाग्नु पर्यो, किनकि यो गुरु त मुक्त भन्न ठानेको, यो त बौला पो रहेछ, मलाई त ठुलै भ्रम भएको छ, यो त बौला, कहाँ म मुक्ति खोज्न आएको, बुद्धत्व खोज्न आएको, ल मलाई ड्याम कि ड्याम पिट्छ बा। अब गुरुसँग प्रतिकार पनि गर्न नसक्ने, किनकि गुरु फेरि योगी मान्छे, घ्वाक मान्छे, आफू पऱ्यो लिखुरे, भागेछन्, भाग्नुमै कल्याण, पुच्छर लुकाएर भागेछन् भन्छ नि, भागे। अनि त्यसपछि गुरुले पनि छोडिदिए। कोठामा आएर यसरी हेरे, यहाँ त निलडाम निलडाम परिसक्यो, मार खायो, कहाँनिर गल्ती भयो मैले, यो पक्का बौला कहाँ पुगेँ म, गुरु कहाँ होइन गोरु कहाँ पुगेँ, किनकि गोरुले त्यहाँ हान्छ। त्यस कारण यो पक्कै गोरु होला। उनलाई अध्यात्मप्रति मोहभङ्ग भएन गुरुको मार खाएर, उनलाई यति मात्रै भयो, यो गुरु गलत भयो, मैले अब ठिक गुरु अब मैले चाहिँ ठिक गुरु रोज्नु पर्यो, गोरु कहाँ पुग्नु भएन, त्यति मात्रै उसको निष्कर्ष। अब ठिक गुरु को होला भनेर खोज्दै गयो। फेरि खोज्दै जाँदा अर्को त्यस्तै नाम चलेका थुप्रै गुरुहरूमध्ये अर्को नाम चलेको गुरु कहाँ पुगे। त्यो गुरु कहाँ पुगेर खुट्टा ढोगे, वन्दना गरे, गुरुदेव म त बुद्ध हुन आएको, म त मुक्त हुन आएको। के रे, के रे, के रे, म बुद्ध हुन आएको, म शुद्ध हुन आएको, म मुक्त हुन आएको। के रे, के रे, के रे, म शुद्ध हुन आएको, बुद्ध हुन आएको। अनि म भर्खरै लिन्ची कहाँबाट फर्केको है, उनलाई पनि मैले यही प्रार्थना गरेको, त्यो गुरुलाई पनि, तर उनले त मलाई त्यहाँ लट्ठीले पिटे, ए हेर्नुहोस् त डाम निलदाम यहीँ बाँकी छ। त्यसकारण मैले त्यो बौला भनेर थाहा पाएँ। त्यसकारण अब सद्गुरुको खोजमा हजुर कहाँ पुगेँ भने, अनि गुरु जुरुक्क उठेँ, के रे त्यो लिन्ची भन्ने गुरुले तिमीलाई चाहिँ लौरोले पिटिएको, उसले लौरोले पिट्छ भने म तलवारले काट्छु। खोइ मेरो तलवार, झ्या पसमा तरवार टोके। बल्ल थाहा भयो यो बौला त यो गुरु पो रहेछ। मेरो लोग्ने ठिक छैन भनेर अर्को लोग्नेसँग जान्छ, अनि बल्ल थाहा हुन्छ पहिलाकै ठिक छ। कति मान्छेको दुर्भाग्य, मेरी श्रीमती ठिक छैन, यो ठिक छैन भनेर कान्छी ल्याउँछ, बल्ल थाहा हुन्छ जेठी पो ठिक रहेछ। हुन्छ हुँदैन त्यस्तो? आफ्नो अनुभवको कुरा होइन। त्यसैले यहाँनिर हामीले बुझ्नुपर्ने, ड्याफ्टमा बुझ्नुपर्ने कुरा के त भने, यो लिन्चीको कथाबाट यसलाई फेरि पनि म रिक्याप गर्छु। त्यो मान्छे, त्यो युवक जसलाई मुक्तिको प्यास थियो, ज्ञानको प्यास थियो, गुरु कहाँ पुग्छन्, अनि एउटा गुरुबाट मार खाइसकेपछि अर्को गुरु कहाँ पुग्छन्, त्यो अरूको गुरुले तलवार झिकेपछि बल्ल उनलाई के याद आयो? पुरानो गुरु ठिक भन्ने याद आयो। किनकि उसले पिट्छ मात्रै, पिटिएर त मरिँदैन, तलवारले काट्यो भने त सक्यो फेरि, राइट? त्यसपछि फेरि त्यो केटा गुरु लेन्ची कहाँ फर्के, है, खुट्टा समाते, गुरुदेव त्यो गुरुभन्दा हजुर नै ठिक, किनकि हजुरले मलाई त पिटिएर मात्रै तहलाउनु खोज्नुभयो, त्यो बौला गुरुले त तलवार निकालेछन्। तलवार निकालेका छन्, तरवारको त एकै चोटमा जिन्दगी जान्छ। जिन्दगी रहे त मुक्ति खोज्ने हो, जिन्दगी नै गयो त गयो सबै कुरा। त्यसकारण म घुमिफिरी हजुर कहाँ नै फर्केँ। अब जति पिट्नु छ तोम शरण, जे गर्नु छ गर्नुहोस् गुरुदेव भनेर लम्पसार पर्थे। अनि यस बेला गुरुले पिट्नु भएन, उसलाई उठाए गुरुले, अङ्कमाल गरे र भने, बाबु तिमीलाई मैले पिट्नुको कारण तिम्रो जिज्ञासा गलत थियो। के गलत थियो? तिम्रो प्रश्न गलत थियो। यो गलत प्रश्नलाई मैले शब्दले जवाफ दिएर तिमीले बुझ्दैन, यो कुरा मलाई थाहा थियो, त्यसकारण मैले तिमीलाई पिट्न सुरु गरेको। लातको मान्छे बातले बुझ्दैन, बुझाउन सक्दैन। तिम्रो हालत पनि त्यही थियो, तिमीलाई मैले नठोकेसम्म तिमीले यो कुरा बुझ्दैनौ, किनकि तिम्रो खोपडीभित्र, तिम्रो अवचेतन मनमा, सबकन्सियस माइन्डमा के बुझेको छ भन्नाले मैले बुद्धत्व प्राप्त गर्नै पर्छ, यहाँनिर यो सबकन्सियस माइन्डमा गएर गडिसकेको छ, फिलिङ्समा गएर गडिसकेको छ, जसरी पनि म मुक्त हुनुपर्छ। अनि यसलाई मैले अर्को शब्दले बुझाउनु खोज्यो भने बरु तिमीले मलाई बुझाइदेला, किनकि कतिपय शिष्यहरूले गुरुलाई बुझाउन थाल्छ, उसलाई के लाग्छ, गुरुले बुझेको छैन मैले बुझेछु जस्तो लाग्छ, किनकि गुरुसँग पनि शब्द, मसँग पनि शब्द, अनि मेरो शब्द गुरुले बुझेन जस्तो लाग्छ कतिपय शिष्यहरूलाई। त्यसकारण तिमीलाई पनि यो भ्रम छ भन्ने मलाई थाहा छ, त्यसैले मैले तिमीलाई पिट्न सुरु गरेँ। अनि गुरुदेव पिटिएर मैले कसरी बुझ्ने त? तिमीले के बुझ्नु पर्यो भने बाबु, तिम्रो स्वभाव, मान्छेको स्वभाव जुन छ नि, स्वभाव मुक्त स्वभाव नै हुन्छ। मुक्ति खोज्ने होइन क्या, मुक्ति हराएको छैन, तिमी मुक्तै हौ, हरेक मान्छे बुद्धै हो, मात्र त्यो बुद्धत्व कहाँनिर हराइरहेको छ भने, कहाँनिर चाहिँ यो गुम भएको फिलिङ हुन्छ भने, विचारको लहर आयो, इच्छाका लहरहरू आए, त्यो इच्छा एकपछि अर्को, अर्कोपछि अर्को, अर्कोपछि अर्को इच्छा आउँछ। त्यो इच्छाले जसरी बादलले सूर्यलाई छेक्न त सक्छ। बादल सूर्यको अगाडि त धेरै सानो कुरा हो, सबैलाई थाहा छ हो। बादल ठुलो कि सूर्य ठुलो? सूर्य त कति ठुलो कति ठुलो, तर त्यो जति सूर्य ठुलो होस् तर बादल एक टुक्रो बादलले सूर्यलाई छेक्न सक्छ, सक्छ सक्दैन? सक्छ। सूर्य जति ठुलो होस् बादलले छेकिदिन्छ। त्यस्तै तिम्रो चेतना, तिम्रो बुद्धत्व, तिम्रो ज्ञान जति शक्तिशाली होस्, जति विराट होस्, तर विचार आयो कि ठ्याक्कै छेक्छ। तिम्रो इच्छाले छेकिदिएको छ। इच्छा के त? मुक्त हुने इच्छा, बुद्ध हुने इच्छा। त्यो इच्छा नै समस्या हो, किनकि इच्छा भनेको विचार हो, इच्छा भनेको बादल हो, बादलले सूर्यलाई छेकिदिन्छ। त्यसकारण तिम्रो इच्छा नै बाधा भएको कारणले गर्दा मैले तिमीलाई चाहिँ पिट्न थालेको, किनकि यो शब्दले तिमीले बुझ्दैनौ। भन्दा भन्दै भन्दा भन्दै त्यो मान्छेले त बुझ्छ, त्यही चोटपछि उनी मुक्त हुन्छ, किनकि मान्छे स्वभावैले मुक्त हो। We all are enlightened. अब यो we all are enlightened भनिरहँदा मैले सांख्य योगको कुरालाई अलिकति बुझाइदिएँ भने यो कुरा प्रष्ट हुन्छ। यो ब्रह्माण्ड, विश्व ब्रह्माण्ड 25 तत्त्वबाट बनेको हुन्छ। यसलाई फटाफट भन्छु म, यो क्लास नभएकोले मैले अलिकति यसलाई चाहिँ शब्दमा बुझाउनु पर्छ। जस्तै हाम्रो शरीर पाँचवटा पञ्चतत्त्वबाट बनेको हुन्छ, 5 तत्त्व। त्यसमा चाहिँ सबभन्दा तल चाहिँ पानी छ, अनि माटो छ, अनि त्योभन्दा माथि चाहिँ हावा छ, त्योभन्दा माथि चाहिँ सूर्य छ, अग्नि तत्त्व, त्योभन्दा माथि चाहिँ आकाश छ। पञ्चतत्त्व, यहाँ तापक्रम छ, त्यो अग्नि तत्त्व भयो, यहाँ पानी छ, यो मासु माटो भयो। यसरी बुझ्दै जाँदा यहाँ हावा पनि यहीँ छ, अनि यो जुन खाली ठाउँ छ त्यो आकाश तत्त्व भयो, पञ्चतत्त्वको शरीर। अनि यहाँ पाँचवटा कर्मेन्द्रिय छ। कर्मेन्द्रिय भनेको काम गर्ने इन्द्रिय, हात, खुट्टा, मुख, अनि जनेन्द्रिय, अनि मलद्वार, यसरी पाँचवटा कर्मेन्द्रिय। अनि पाँचवटा ज्ञानेन्द्रिय, कति भयो? 15 भयो। पाँचवटा तन्मात्रा, तन्मात्रा भनेको त्यसको ज्ञानेन्द्रियको विषय, आँखाको विषय के त रूप, कानको विषय के त ध्वनि, नाकको विषय के त गन्ध, छालाको विषय स्पर्श र जिब्रोको विषय रस। यसरी पाँचवटा तन्मात्रा 20 भयो। त्यसपछि अन्तिम 5 मन छ, बुद्धि छ, अहङ्कार छ, प्रकृति छ, पुरुष छ। यसरी 25 तत्त्व। यो 25 तत्त्वमा सबभन्दा लास्टमा चाहिँ लुकेर बसेको तत्त्व भनेको पुरुष तत्त्व, कन्सियसनेस, जसलाई हामी आत्मा भन्छौँ, परमात्मा भन्छौँ। त्यो आत्मा पनि परमात्मै हो, आत्मा परमात्मा, त्यो 25औं तत्त्व हेर्नुहोस्। अनि 25औं तत्त्वलाई ठ्याक्कै छेक्ने काम केले गर्छ? अहङ्कारले गर्छ। कसले गर्छ? अहङ्कार। अहङ्कार भनेको म बुद्ध हुन चाहन्छु, म भयो नि त्यहाँ म अहङ्कार, ओ अहङ्कारलाई बुद्ध हुन हतार भइसक्यो। कसलाई बुद्ध हुन हतार भएको? अहङ्कारलाई। मन र बुद्धि जोडेपछि अहङ्कार जन्मिन्छ, मन र बुद्धि जोडेपछि अहङ्कार जन्मिन्छ र यो अहङ्कारले मालिकको काम गर्छ। म मुक्त हुने, को मुक्त हुने? म। त्यहाँ म नै त बाधा हो नि मुक्तिको। खाकको मुक्त हुन्छ अब? मुक्त कसरी हुने? बाधा नै म, बाधा नै अहङ्कार, बाधा नै मन बुद्धि अहङ्कार बाधा। किनकि मुक्ति भनेको हाम्रो अस्तित्वको अन्तिम सार, जसरी तोरीको सार तेल हो, तोरीको सार तेल हो। यही कुरालाई बुझाउनलाई सन्त कबीरले एउटा पंक्ति लेख्नु भएको छ, ज्यू तिलमा ही तेल है, ज्यू चकमकमै आग। तिलभित्र तेल हामीले राख्नु पर्दैन, त्यहीँभित्र हुन्छ, त्यसलाई खालि पेल्नुपर्छ, राइट? तिलभित्र तेल अलरेडी हुन्छ। ज्यू तिलमा ही तेल है, ज्यू चकमकमै आग। चकमक भन्ने ढुङ्गा, त्यसलाई जुदाइदियो भने आगो त्यतिकै निस्कन्छ, राइट? ज्यू तिलमा ही तेल है, ज्यू चकमक में आग, तेरा मालिक तुझी में जाग सके तो जाग। तिम्रो मालिक तिमी भित्र नै, हे मूर्ख सुतेर पो मालिक, हे अल्लाह अल्लाह भनेर यसरी गरिरहेका छन्, मेरा मालिक भनेर। यहाँ होइन मालिक, मालिक यहाँ हुन्छ। जसरी तोरीभित्र तेल हुन्छ, तिम्रो मालिक जसलाई परमात्मा ईश्वर, ए मालिक तेरे बन्दे हम भन्छौ नि, त्यो मालिक तिमी भित्रै छ। खालि तिमी सुतेकोले मात्रै खोज्न गएको। तिमी सुत्यौ, कसरी सुत्यौ? इच्छा गरी गरी सुत्यौ, विचार गरी गरी सुत्यौ, कल्पना गरी गरी सुत्यौ। यो विचार, तर्क, बुद्धि, इच्छा सबै कुरा जब हट्न थाल्छ नि, मन हट्न थाल्छ, बुद्धि हट्न थाल्छ, अहङ्कार हट्न थाल्छ, त्यो बेला विशुद्ध चेतना प्रकट हुन्छ। हो, त्यही हो मुक्ति। त्यसकारण मान्छे जन्मैले मुक्ति हो, मुक्त हो, जन्मैले बुद्ध। हरेक ढुङ्गालाई हान्नुहोस्, मूर्ति निस्कन्छ। हरेक बिउलाई रोप्नुहोस्, रुख निस्कन्छ। अब बिउले गएर रुख खोज्न गयो भने के हुन्छ? एउटा बिउ, आँपको बिउ, आँपको बोट खोज्नु पर्यो भनेर हिँड्यो भने आँपको बोट उसले भेटाउँछ, भेटाएर पनि के गर्ने? आँपको बोटले, बिउले आँपको बोट खोज्न जाने कि आफू चाहिँ माटो मुनि गएर चाहिँ समाप्त हुने? आफू समाप्त हुने। किनकि बाधा, यो बिउ त बाधा हो। अब यो मोरा बिउलाई चाहिँ फेरि चाहिँ रुख चाहियो, ला तँलाई आँपको रुख भनेर दियो भने के फरक हुन्छ उसलाई? आँपको बिउलाई आँपको बोट सित्तैमा दिएर उसलाई केही फरक हुन्छ? त्यसकारण मैले मुक्ति खोज्नु, बुद्धत्व खोज्नु त्यही कुरा हो। यो बिउले रुख खोजिरहेछ क्या यार। बिउले रुख खोज्ने होइन क्या, बिउले मर्न तयार हुने हो। गुरु गोरखनाथको वचनलाई सुन्नुहोस्, गुरु गोरखनाथको वचनलाई सुन्नुहोस्। टङ चिप्लो भयो भने, स्लिप भयो भने गोरु भन्न जान्छ फेरि। गोरखनाथको वचन छ, मरौ जोगी हे मरौ, मरण है मिठा। भन्नुहोस् त, मरौ जोगी हे मरौ, मरण है मिठा। तिस मर्नी मरौ जिस मर्नी गोरख मरी रिठा। हे योगी, हे योग गर्ने मान्छे, मर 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 मर। तर त्यसरी मर्ने होइन जसरी झुन्डिएर मान्छे मर्छन्, त्यसरी मर्ने होइन जसरी पानीमा डुबेर मर्छन्, त्यसरी मर्ने होइन जसरी गोली ठोकेर मर्छन्, त्यसरी मर्नु जसरी गोरख मरे। गोरख कसरी मरे त भन्नाले, गोरख बिउको रूपमा थियो, माटोमुनि धस्कियो, त्यसपछि जे निस्क्यो त्यो रुख हुन्छ, त्यो कहिल्यै मर्ने उपाय नै हुँदैन। गोरखनाथलाई अहिले पनि चिन्छौँ हामी। मऱ्यो गोरख। मर्नु माने अमर हुनु, मर्नु माने अमर हुनु। अब यो मर्नु के त भन्नाले यो विचार, यो बुद्धि, यो अहङ्कार जो जोडेर बन्छ नि, बस त्यसैमा इच्छा आउँछ, त्यसैमा डर आउँछ, त्यसैमा शङ्का आउँछ, त्यसैमा लाज आउँछ, त्यसैमा घिन आउँछ। हेर्नुहोस् त, यो अहङ्कारभित्रै आउने होइन, डर, घृणा, लाज, सङ्कोच, शङ्का, यी सबै कुरा चाहिँ चेतनालाई हुने होइन। कसलाई हुन्छ यो? अहङ्कारलाई हुन्छ, मन बुद्धिलाई हुन्छ। अब यसलाई सँगालेर बसुन्जेल मुक्ति कहिले पनि हुँदैन, मान्छे मुक्त कहिले पनि हुँदैन। किनकि जसरी बिउ माटोमुनि धस्किएपछि त्यो फुट्नुपर्छ, फुट्दैन? फुट्छ, फुट्दैन? फुट्छ। अनि उसको बोक्राहरू त्यहीँ सडेर जान्छ, सार सार मात्रै रुख भएर निस्कन्छ। बस त्यस्तै हामी पनि स्वभावैले, हाम्रो स्वभावैले त्यो 25औं तत्त्वको रूपमा आत्मतत्त्व छ हामीभित्र, चेतना तत्त्व छ, पुरुष तत्त्व छ, चेतना। अब त्यसलाई मात्र निकाल्नको लागि समस्या के त? मेरो इच्छा समस्या हो त्यहाँ, मेरो डर समस्या हो, मेरो इच्छा समस्या हो, दुई कुरा। मेरो इच्छा समस्या हो, मेरो डर समस्या हो। यदि मैले यो इच्छा र डरलाई चाहिँ बुझेँ, राम्ररी बुझेँ र इच्छा र डरबाट म मुक्त भइदिएँ भने यही अवस्थामा म मुक्त छु। त्यही कुरा जनकलाई अष्टावक्रले भन्दा भन्दै मुक्त भयो।
यदि देहम पृथकृत्य चिति विश्राम्य तिष्ठति अधुनैव शान्त सुखी बन्धन मुक्तो भविष्यसि। हे राजन, यदि तिमीले आफूलाई शरीर नमान्ने, मन पनि नमान्ने, बुद्धि पनि नमान्ने र शुद्ध चेतना मान्ने हो भने अथवा चेतनामा अवस्थित हुने हो भने, मान्नुभन्दा अवस्थित हुने हो भने महाराज यही क्षणमा तिमी सुखी हौ, यही क्षणमा बन्धनबाट मुक्त हो। किनकि बन्धन विचारमा हुन्छ, किनकि चाहनाले तपाईँलाई बन्धनमा कसरी पार्छ? म अहिले यो अवस्थामा छु, म मुक्त हुन चाहन्छु, म सुखी हुन चाहन्छु भनेको मतलब म सुखी हुन चाहन्छु भनेको अहिले सुखी छ भनेको कि छैन भनेको? छैन भनेको। म मुक्त हुन चाहन्छु मतलब अहिले म मुक्त छैन, भोलि गएर म मुक्त हुन्छु, पर्सि गएर मुक्त हुन्छु भनेको होइन। त्यहाँ चाहनाले तपाईँलाई भविष्य निर्माण गर्छ, यानि टाइम निर्माण गर्छ। हेर्नुहोस् है, टाइम निर्माण गर्यो, म आज मुक्त छुइनँ, भोलि मुक्त हुन चाहन्छु, म आज सुखी छैन, भोलि सुखी हुन चाहन्छु। यो चाहनालाई फालिदिनुहोस्, चेतनामा जहिले पनि सुखी हौ तिमी। हे महाराज, तिमी दुखी त चाहनाको कारणले भएको। त्यसकारण चाहना रक्सी पिउने चाहना होस्, धन कमाउने चाहना होस्, सुरक्षित हुने चाहना होस्, सबै चाहना रहुन्जेल त्यो चाहना सानो सानो पैसा कमाउने चाहना, हामीले सानो चाहना, मुक्तिको चाहना ठुलो चाहना, त्यो चाहना मात्रैले मलाई मुक्त हुन दिएको हुँदैन। Can you imagine it? त्यो चाहना is the बाधा। त्यसकारण बिना चाहना होसपूर्वक मैले यदि बाँच्न सकेँ भने यही क्षणमा म मुक्त हुन्छु, किनकि मेरो स्वभाव मुक्ति हो। सबैको स्वभाव मुक्ति हो, मुक्ति खोज्ने चिज होइन। त्यही कुरा लिन्चीले त्यो साधकलाई त्यही कुरा बुझाइदिए, खोज्ने होइन बुद्धत्व, तिमी बुद्धै हौ, चाहना छोड्दे, चाहना छुट्न साथ जे बाँकी रहन्छ तिमी मुक्त हौ, मुक्त भौ। जाँदा जाँदै त्यो बानजानको कथा सम्झाउँछु। बानजान भन्ने एकजना फकिर, जेन बुद्धिस्ट, मासु पसलमा पुग्छ। त्यहाँ बगरे र ग्राहकको बिचमा कुरा हुन्छ, give me the best piece of meat, मलाई सबभन्दा राम्रो मासुको टुक्रा पाउन। अनि बगरेले के भन्छ, every piece of meat in this shop is the best one. यो डायलग कि यो पसलमा सबै मासु उत्तिकै राम्रो छ, खराब मासु म बेच्दै बेच्दिनँ। यो कुरा सुन्नासाथ, सुन्ने कसले त भन्नाले त्यहाँ भिक्षु छ बानजान भन्ने माग्न गएको भिक्षा, सुन्नासाथ उतै मुक्त हुन्छ। किन भन्नाले सबै कुरा मुक्ति नै हो, यो परमात्माको संसारमा मुक्ति बाहेक केही पनि छैन, मैले खोजेर मात्रै म भ्रममा परेँ।